जाम हुन्छ क्या, को त्यहाँ पर गएको हो त्यहाँ त्यो भ्यान भएकोमा।
यतिखेर हामी यो भेडेटार इमान सिंह चेम्जोङको शालिग नेरी आइपुग्यौँ र आज।
आज चाहिँ हिँड्ने सफा गर्ने सरसफाइ अभियान अन्तर्गतको हाम्रो सफाबारको कार्यक्रम जस्तो चाहिँ नै आज हामीले गऱ्यौँ होइन। यहाँहरूसँग अत्यन्तै खुसी लागेको छ काम गर्नु पाउँदा। सबैजनालाई धन्यवाद छ। ल एकछिन, अब एकछिन भरे लास्टमा धन्यवाद भन्नु ल। र सबैलाई म धन्यवाद दिन चाहन्छु। अब हामीले के अरे हाम्रो गाउँठाउँ, हाम्रो सहर है, हामी जहाँ छौँ हाम्रो परिवेशलाई सरसफाइ गरेर सफा राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसो भएको कारणले आज हामीले ठुल्ठुलो टिप्परको 2 टिप्पर र एउटा सानो टिप्पर होइन, 3 टिप्पर चाहिँ नि तपाईँको पानीको बोतल, चाउचाउको खोल, फ्रुटीको खोल, बियरको बोतल लगायतका चाहिँ नि प्लास्टिक, सिसा र कपडा ध्यान दिउँ है त्यता पनि है, जन्य फोहोरहरू टिप्यौँ। धरानले जहिले पनि तपाईँको चाहिँ नि सरसफाइमा ध्यान दिन्छ, सबैले ध्यान दिनुपर्छ, धरानले मात्रै दिएर पनि हुँदैन है। त्यो हाम्रो राजमार्गमा थुप्रै मान्छेहरू चाहिँ नि आवागमन गर्छन् गाडीमा, त्यो गाडीमा चाहिँ नि होइन जति पनि पानी खान्छन् बाहिर झ्यालबाट फाल्ने के गर्ने गर्ने, त्यसो नगरिदिनु होला। म विनम्रताका साथ हार्दिक अनुरोध गर्न चाहन्छु सम्पूर्ण यात्रुहरूलाई, यातायात व्यवसायीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। के अरे तपाईँको चाहिँ बसमा एउटा डस्टबिन नभए पनि एउटा के अरे सिमेन्टको बोरा है, चामलको बोरा चाहिँ राम्रो देखिन्छ, त्यो चाहिँ नि यसो राख्नुभयो भने र त्यहाँनिर चाहिँ पानीको बोतलहरू राख्नुभयो र जहाँ पुगिन्छ त्यहाँ फाल्नुभयो भने यसरी चाहिँ नि बाटोभरि फोहोर हुँदैन है। हामीले स्ट्यान्डमा पुगेर बरु धरानमा गएर फालिदिनु के, धरानमा हामीलाई सोर्न सजिलो हुन्छ नि, बस पार्कमै फालिदिनु, त्यहीँ फालिदिनु, केही छैन। तर फाइन पनि तिर्नुपर्छ होला के हो, जस्तो जस्तो होइन, केही छैन। यता जङ्गलमा नफाल्नु, तलै बस पार्कमै बरु फालिदिनु, त्यहाँ हामी एकैछिनमा टिप्न सक्छौँ। तर यसरी जङ्गलमा फालिदियो भने चाहिँ यसरी दिनभरि लाग्छ हामीलाई उठाउनका लागि है। यता तलतिरको स्थिति त्यस्तै छ, माथितिरको स्थिति त्यस्तै छ, पर माथि सबैतिर हाम्रो नेपाल एकदमै फोहोर छ है। किन फोहोर छ त भन्दाखेरि हाम्रो आनी बानी फोहोरी छ नि त है। हामीले खाएको पानीको बोतल हामी आफैले व्यवस्थापन गर्नुपर्छ, हामीले खाने चाउचाउको खोल आफैले व्यवस्थापन गर्नुपर्छ, अरूले गरिदियोस् भन्ने आशाले गर्दाखेरि हाम्रो नेपाल एकदम फोहोर छ है। प्रकृतिले सुन्दर मात्रै बनाएर के गर्नु, हामी आफ्नो चाहिँ के अरे आनी बानी सुधार्न सकेनौँ भने त्यो सुन्दर हुन सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि त्यो एउटा सन्देश दिनका लागि हामी यहाँ आज हिँड्दै आइयो। रमाइलो खालको अनौठो खालको श्रमदान आज भएको छ। र सम्पूर्ण यहाँ यो चाहिँ नि स्काई वाक हेर्न आउनेहरूलाई पनि म भन्न चाहन्छु होइन, यो डस्टबिन, यो पकेट is यो डस्टबिन है, तपाईँको पकेट नै हो तपाईँको डस्टबिन। चाउचाउको खोल, फुटीको खोलहरू खानुहुन्छ, के के गर्नुहुन्छ भने गोजीमा बोकेर बस्ने, कहीँ कतै तपाईँको चाहिँ नि साँगुडीगढी गाउँपालिका अथवा धरान उपमहानगरपालिकाले कहाँनिर फोहोर फाल्नु भनेर भनेको छ, डस्टबिनहरू त्यसमा लगाउनुपर्छ। यहाँहरू सम्पूर्णलाई त्यो अनुरोध गर्न चाहन्छु सबैजनालाई कि कसो हो your pocket भन्नु त is your dustbin भनेको तपाईँको गोजी नै तपाईँको डस्टबिन हो है। आइन्दा दिनमा हामीले छातीमा हात राखेर यति इमान्दार भएर यतिजना मान्छे मात्रै पनि हामी कमिटेड बनाउँ है। अब आइन्दा उपरान्त म चाउचाउको खोल, पानीको बोतल जेसुकै होस् त्यो चाहिँ बाहिर फाल्दिनँ भनेर चाहिँ हामीले प्रतिबद्धता जाहेर गरौँ। भोला गुटकाको खोलहरू पुरै छरेको देखिन्छ, त्योहरू पनि नगरौँ। यहाँ तल आएको तल पनि फोहोर थुप्रो छ है, अप्ठ्यारो लाग्यो तर बोरा उतै छुटेकोले, नत्र त्यहाँ पनि हामी सफा गरिहाल्थ्यौँ। कि बोरा बोकेर आउनु भएको छ? छैन, केही छैन, एकैछिनमा गरिहाल्छ। यस्तो चिज हो। यसले गर्दाखेरि सबैलाई धन्यवाद दिन चाहन्छु। अन्त्यमा हाम्रो धरती हाम्रो आकाश भन्ने गीत हामी सबै मिलेर गाउँछौँ कि गाउँदैनौँ पो? सबैलाई आउँछ? ए के अरे ज्ञानजी, मान्छेहरूलाई छिटो ल्याऊ, छिटो ल्याऊ, ढिलो भइसक्यो है। लो लो लो, सबै माथि हो, यहाँ होइन, भेडेटारसम्म हो है। इमान सिंह चेम्जोङको शालिग अगाडिसम्म हो क्या।
त्यहाँसम्म हो, त्यहाँ त्यसपछि फेरि उधौँ झर्नुपर्छ होला, दुई टर्निङ त हो। ल छिटो कुदौँ, पछाडि गरौँ, कुदौँ कुदौँ। ल ल ल, गाडी छ भने बडो गाह्रो लगे जानु। ल सबैजना है, सबैजना फोहोर हुनु भएन, म एकछिन आउँदैछु, खतरा तरिकाले चेक गर्दै। ल छिटो कुदौँ छिटो। सबैजना त्यो नगर प्रहरीको गाडीमा ल्याऊ भाइ, को हो त्यहाँ ड्राइभर? छिटो गर, छिटिकै पार, बिस्तारी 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 कुदाउनु, तल गएर एक्सिडेन्ट हुन्छ नि त्यहाँ थाहा हुन्छ। ल सबैजना सबैजना सर जाउँ जाउँ, हिँडौँ हिँडौँ हिँडौँ, हिँड्दै गरौँ। Yes yes, that's the way, that's the way. त्यो बस्नेहरू सबैजना, ए नानीहरू बस्नेहरू त्यो सबैजना सबैजना अगाडि। भइहाल्छ भइहाल्छ, यति नाथे केही होइन हाम्रो लागि। Let's go, let us go, let us go. ल सबैजना ल, टिप्दै टिप्दै हिँड्दै हिँड्दै, टिप्दै टिप्दै हिँड्दै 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 हिँड्दै, टिप्दै टिप्दै, के छ र है। ल ल सबैजना सबैजना माथि, टिका टिका, खोइ तिमीहरूको टिम, तिमीहरूको टिम खोइ, माथि सबै माथि। ल सबैजना माथि है। त्यहाँ भेडेटार पुग्नुपर्छ, अनि त्यहाँ बसेर एकछिन जोखाना हेर्नुपर्छ। बाउ धुप गइन्छ। आउनु है,
मेयर साहबले चाहिँ अब तमोरतिर पनि जानुपर्छ कि भन्दै हुनुहुन्छ है, भेडेटारसम्म भन्नुभयो अघि चाहिँ।
टिप्दै जाने, के अरे ऊ टिप्दै।
अब हेरौँ कस्तो हुन्छ अवस्था।
ओए त्यो हाम्रो टिमहरू कता हो? ल ल
यतिखेर चाहिँ हामी भेडेटार आइपुगिसक्यौँ।
छ यस्ता नाथे फोहोर त 2 सेकेन्डमा, 2 सेकेन्ड, 2 सेकेन्डमा। ए छोडिदिउँ न त्यो, भरे भोलि भन्छ है। ल ल आउनुहोस् आउनुहोस् सबैजना आउनुहोस्, छिटो आउनुहोस्, अलिक कुदेर आउनुहोस्, कुदेर आउनुहोस्, कुदेर आउनुहोस् है। त्यो पछाडि पछाडि हिँड्नेहरू कुदेर आउनुहोस्। ल ऊ त्यहाँ पर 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 जाउँ, पर यहाँ होइन, यहाँ ऊ हुन्छ,
ल भेडेटार हामी यतिखेर फोहोर मैला
पर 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 के अरे चेप्चनको अगाडि।
आएर आइसकेको अवस्था।
ल हो, अब यहाँ नाच पनि पर्छ। साइड लागेर हिँडौँ, साइड लागेर, साइड लागेर हिँडौँ है, साइड लागेर हिँडौँ, साइड लागेर हिँडौँ।
दर्शकहरू यतिखेर चाहिँ हामी यो भेडेटार सागुरीगढी गाउँपालिका आइपुगेका छौँ र सरसफाइ गर्दै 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 अभियन्ता साथीहरू पनि यतिखेर चाहिँ यहाँसम्म आइपुगिसक्नु भएको छ भने मेयर साहबहरू पनि आउँदै हुनुहुन्छ। यसरी एमके दाइले पनि पर फोहोर मैलो टिप्दै हुनुहुन्छ बोतलहरू यसरी देख्न सकिन्छ। र यतादेखि अब धरान चाहिँ 16 किलोमिटर भेडेटारदेखि रहेछ। आउँदै हुनुहुन्छ मेयर साहबहरू पनि। बाङदेल एमके दाइ रहेछ है फोहोर।
रहेछ त हजुर, भेडेटार शीतल सफा भनेर चाहिँ प्रचलित छ।
हजुर।
आज हाम्रो सोमबार परेको हुनाले गर्दाखेरि तल आकाशीदेखि चाहिँ टिप्दै टिप्दै आयो। फोहोर त्यति प्रशस्ति चाहिँ छैन। एउटै हाइवेको दुई किनारामा चाहिँ बोतलहरू यस्तोहरू चाहिँ छ। जस यहाँनिर चाहिँ हामी मेयर साहब पनि आउनुहुँदैछ। केही यहाँ भेडेटार यहाँको स्थानीयवासीले पनि केही सिकोस् भनेर यो सचेतना कार्यक्रम पनि हो। अनि सरसफाइ भने चाहिँ फेरि स्वास्थ्यसँग सम्बन्ध छ क्या यो। त्यसै कारणले यो भेडेटार पनि सफा सुन्दर भेडेटार होस् भनेर चाहिँ आज यहाँसम्मको एउटा यो फोहोर टिप्ने अभियान छ। यो अभियानलाई चाहिँ सबै यसरी धराने आज सम्पूर्ण मिलेर चाहिँ आएर चाहिँ यसरी आउँदैछ। र केही अब यो भेडेटार बजारमा यसरी फोहोर सङ्कलन गरिरहेको छु। र जति पनि यहाँ भेडेटारको स्थानीयवासीहरू हुनुहुन्छ, तपाईँहरूले आफ्नो पसल अगाडि रहेको मिनरल वाटरको बोतल, जस्तै यो पन्जाबी तड्का भनेर लेखेको छ, यसको खोल, अनि यो तपाईँको मधु, यो गुड्का चाहिँ तपाईँहरूले भेडेटार क्षेत्रमा नबेचेकै राम्रो हो। खासमा यो राम्रो पनि होइन स्वास्थ्यको लागि, स्वास्थ्यसँग सम्बन्ध छ। र जति पनि दोकानदार गरेर बस्नुहुने आम आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्ण तपाईँहरूको व्यवसायमा चाहिँ धक्का पर्दैन होला सायद यो मधु नबेच्नु भयो भनेदेखि। र तपाईँहरूलाई अनुरोध पनि छ, स्वास्थ्य सफा बसौँ भन्ने एउटा यो हामीले हर्क साम्पाङज्यूको यो जुन अभियान छ, यो अभियानलाई हामीले यसरी आज आएर चाहिँ भेडेटारमै हामीले टिपिरहेको छौँ तपाईँहरूको घर आँगनमा आएर। र तपाईँहरूले पनि आफ्नो घर अगाडि भएको फोहोर मैला तपाईँहरूले आफूले व्यवस्थापन गरिदिनु हुन हामी अनुरोध पनि गर्दछौँ। यो एउटा सचेतना सन्देशमूलक कार्यक्रम छ र भेडेटारवासीलाई म बाङदेल एमकेको तर्फबाट अनुरोध पनि गर्दछु। म भानुचोक सरसफाइ अभियन्ता पनि हुँ, भानुचोक सरसफाइ अभियन्ताको संयोजक पनि हुँ। र तपाईँहरूको घर आँगनमा यसरी आज यसरी हामीले यसरी टिपिदिइरहेको छौँ। यो तपाईँको कुरकुरेको खोल छ, मिनरल वाटरको बोतल। यहाँ मैले चाहिँ के गरेको छु भन्दाखेरि धेरै भयो भने यसरी कुच्चाएर चाहिँ बिर्को लाएर चाहिँ राखिदिनुपर्छ, धेरै अट्छ। र तपाईँहरूलाई चाहिँ तपाईँहरूको घर अगाडि सफा राखिदिनु हुन विनम्र अनुरोध गर्दै म बाङदेल एमकेको तर्फबाट सचेतना सन्देशमूलक कार्यक्रमलाई चाहिँ तपाईँहरूले बुझिदिनुहुन्छ होला भनेर चाहिँ तपाईँलाई भन्न चाहन्छु।
जस्तै तपाईँहरूले भर्खरै मात्र भानुचोकमा सयौँ हप्ता पनि होइन, त्यहाँनिर जस्तै सयौँ हप्ता चाहिँ अस्ति भर्खरै मात्रै कार्यक्रम मनाउनु भयो।
हजुर, अभियान कार्यक्रम मनाएका छौँ।
यो के हो, तपाईँहरू फोहोरको दुश्मन हो कि हो दाइ?
फोहोरको लागि चाहिँ एक प्रकारले बाङदेल एमके चाहिँ दुश्मनै हो र फोहोरको लागि दुश्मन हो, तर त्यो फोहोर मैला चाहिँ सदुपयोग गर्नु सक्यो भने अझै राम्रो हुन्छ कुनै पनि प्रविधिद्वारा भनेर पनि म यो एउटा जिज्ञासा पनि राख्न चाहेँ। र त्यो नभएको खण्डमा चाहिँ फोहोर मैलालाई चाहिँ व्यवस्थापन गरेर चाहिँ कुनै पनि के अरे डस्टबिनमा कुनै पनि एउटा फाल्ने उसमा चाहिँ फालिदिनु भने चाहिँ धेरै राम्रो हुन्छ भनेर चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु।
हुन्छ दाइ, धन्यवाद।
हस् हस् हस्।